एज्राको पुस्तक अध्याय 10। मानिसहरूले आफ्नो पाप स्वीकार गरेका। जब एज्रा परमप्रभुका भवनको अघि लम्पसार पढ्दै, प्रार्थना गर्दै, पश्चाताप गर्दै र रुँदै थिए, तब इस्राएलको एउटा ठुलो भिड, लोग्ने मानिस, स्वास्नी मानिस र केटाकेटीहरू तिनको चारैतिर भेला भए। तिनीहरू पनि धुरु धुरु रोए। तब एलामका परिवारका एकजना यहिएलका छोरा सकन्याहले एज्रालाई भने, हाम्रा चारैतिरका विदेशी मानिसहरूका छोरीहरूबाट पत्नीहरू ल्याएर हामीले आफ्ना परमेश्वरको विरुद्धमा अपराध गरेका छौँ। तर यसो भए तापनि इस्राएलको निम्ति अझै केही आशा छ। यसकारण मेरा प्रभुको र हाम्रा परमेश्वरका आज्ञादेखि डराउनेहरूको सल्लाह अनुसार अब यी सबै स्वास्नी मानिसहरू र तिनीहरूका छोराछोरी सबैलाई त्यागिदिने हामी आफै हाम्रा परमेश्वरसित बाचा बाँधौँ र व्यवस्थाले दिए बमोजिम काम गरौँ। अब उठ्नुहोस्, यो काम तपाईँको हातमा छ। हामी तपाईँलाई साथ दिनेछौँ। साहस गरेर काम गर्नुहोस्। तब एज्रा खडा भएर मुख्य पुजारीहरू र लेबीहरू र सबै इस्राएलीहरूलाई सुझाव गरिएका कुरा पुरा गर्न शपथ खान लाए अनि तिनीहरूले शपथ खाए। त्यसपछि एज्रा परमेश्वरका भवनको अघिबाट एल्यासिबका छोरा यहोहानानको कोठामा गएर बसे। तिनले केही खानपान गरेनन्, किनभने कैदबाट फर्केर आएकाहरूका अपराधको निम्ति तिनी विलाप गर्दै थिए। त्यसपछि निर्वासनबाट फर्केकाहरू सबै यरूशलेममा भेला हुन् भनेर यहूदा र यरूशलेमभरि एउटा घोषणा गरियो। यदि 3 दिनभित्रमा कोही नआएको खण्डमा अधिकारीहरू र धर्मगुरुहरूको फैसला अनुसार त्यसको सबै धन सम्पत्ति जफत गरिनेछ र कैदबाट आएकाहरूको समुदायबाट त्यो अलग गरिनेछ। यहूदा र बेन्यामिनका सबै मानिसहरू 3 दिनभित्रै यरूशलेममा भेला भए र नवौँ महिनाको 20औँ दिनमा यो घटना र ठुलो वर्षाको कारणले सबै मानिसहरू दुखित भई परमप्रभुका भवनको सामुन्ने चोकमा बसे। तब खडा भएर पुजारी एज्राले भने, तिमीहरूले विदेशी स्त्रीहरूसित विवाह गरेर अपराध गरेका छौ र इस्राएलको दोष बढाएका छौ। अब परमप्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वरको सामुन्ने आफ्ना पाप स्वीकार गर र उहाँको इच्छा अनुसार काम गर। तिमीहरू विदेशी मानिसहरू र तिमीहरूका विदेशी पत्नीहरूबाट अलग हो। तब भेला भएका सम्पूर्ण समुदायले कराएर जवाफ दिए, हो, तपाईँले भन्नुभए बमोजिम हामीले गर्नै पर्छ, तर हामी एउटा ठुलो भिड छौँ र यो वर्षा ऋतुको समय छ। हामी यहाँ खुल्ला ठाउँमा उभिरहन सक्दैनौँ। यसबाहेक यो काम 1-2 दिनमा खतम हुने छैन, किनभने यस विषयमा हामीले घोर अपराध गरेका छौँ। हाम्रा मुख्य पदाधिकारीहरूले हामी जम्मै समुदायको निम्ति काम गरिदिउन्। यस विषयमा परमप्रभुको भयङ्कर क्रोध शान्त नहुन्जेल हाम्रा सहरमा हुने विदेशी स्त्रीसित विवाह गरेकाहरू सबै तोकिएको समयमा हाजिर होउन्, अर्थात् हरेक मानिस आफ्नो सहरका धर्मगुरु र न्यायकर्ताहरूका साथमा हाजिर होउन्। केवल असाहेलका छोरा जोनाथन र तिक्भाका छोरा याजयाहले मसुल्लाम र लेवी शब्बतैको समर्थन पाएर यस कुराको विरोध गरे। यसकारण निर्वासनबाट फर्केर आएकाहरूले सुझाव गरे अनुसार काम गरे। पुजारी एज्राले आफ्नो आफ्नो परिवारका घराना घरानालाई प्रतिनिधित्व गर्न नाउँ तोकेकाहरूलाई छाने। तिनीहरूले 10औँ महिनाको पहिलो दिन यस विषयमा जाँच सुरु गरे र पहिलो महिनाको पहिलो दिन विदेशी स्त्रीहरूसित विवाह गरेका सबैको खोज तलास गरिसिध्याए। विदेशी स्त्रीसित विवाह गरेकाहरूको सूची। विदेशी स्त्री विवाह गर्नेहरू पुजारी परिवारहरूका योसादाकका छोरा येशूअ र तिनका दाजुभाइहरूका मासेयाह, एलिएजर, यारीब र गदल्याह थिए। तिनीहरूले आआफ्ना पत्नीहरूलाई त्यागिदिने बाचा गरे र तिनीहरूले दोष बलिको रूपमा आफ्ना बगालबाट एउटा भेडा पनि ल्याए। इम्मेरका परिवारका हनानी र जबदियाह, हारिमका परिवारका मासेयाह, एलिया, समायाह, यहिएल र उज्जियाह, पशहुरका परिवारका एल्योएनै, मासेयाह, इस्माएल, नतनेल, योजाबाद र एलासा। लेवीहरूमा योजाबाद, सिमी, केलायाह अर्थात् कलिता, पतहियाह, यहूदा र एलिएजर। गवैयाहरूमा एल्यासिब, द्वारपालहरूमा सल्लुम, तेलेम र उरी। अनि अरू इस्राएलीहरूमा परोसका परिवारका रम्याह, यिज्याह, मल्कियाह, मियामिन, एलाजार, मल्कियाह र बनायाह। एलामका परिवारका मतन्याह, जकरिया, यहिएल, अब्दी, यरेमोत र एलिया। जत्तुका परिवारका एल्योएनै, एल्यासिब, मतन्याह, यरेमोत, जाबाद र अजिजा। बेबैका परिवारका यहोहानान, हनन्याह, जब्बै र अत्लै। बानीका परिवारका मसुल्लाम, मल्लुक, अदायाह, यासुब, साल र यरेमोत। पहत मोआबका परिवारका अदना, केलाल, बनायाह, मासेयाह, मतन्याह, बजलेल, बिन्नुई र मनस्से। हारिमका परिवारका एलिएजर, यिसियाह, मल्कियाह, समायाह, सिमेओन, बेन्यामिन, मल्लुक र समरयाह। हासुमका परिवारका मत्तनै, मत्तता, जाबाद, एलिपेलेत, येरेमै, मनस्से र सिमी। बानीका परिवारका मादै, अम्राम, उएल, बनायाह, बेद्याह, कलुही, भन्याह, मरेमोत, एल्यासिब, मतन्याह, मत्तनै र यासु। बिन्नुईका परिवारका सिमी, सेलेम्याह, नातान, अदायाह, मक्नादबै, सासै, सारै, अजरेल, सेलेम्याह, समरयाह, सल्लुम, अमरयाह र योसेफ। नेबोका परिवारका यिएल, मत्तित्याह, जाबाद, जबिना, यद्दै, योएल र बनायाह। यी सबैले विदेशी स्त्रीहरूलाई विवाह गरेका थिए अनि तिनीहरूले उनीहरूलाई तिनीहरूका छोराछोरीहरू समेत त्यागिदिए।